आज पनि म त्यो काम गर्नेछु साथीहरू। ला धन्नै झरेर गयो, तँलाई जाला नि।
यो यही बेला पो हल्लिन्छ त पागल।
त फेरि तँलाई थाहा छैन होला कान्छा, यो सुई फेरि मान्छेलाई लाग्यो भने मान्छे चोइक चोइक गर्ने हुन्छ। आज 8-9 दिनको भइसक्यो, 9 दिनको चल्ला। अब अहिले हेर्दा चाहिँ निकै बाक्लो भइरहेको जस्तो देखिन्छ, राति चाहिँ निकै जाडो हुन्छ। यहाँ चाहिँ मेरो आफाङ पनि आउनु भएको छ। आफाङ भनेको हाम्रो भाषामा चाहिँ काका, मेरो काका। यहाँ अलिकति लसुन छ, यहाँ हिजो आलु छोडिएको पनि रहेछ। यो लसुन चाहिँ यहाँ एकछिन अलिकति रोप्छौँ। खन्नु न, तपाईँ पनि कृषिको ट्रेनिङ गरेको मान्छे पो त, सर्टिफिकेटवाला होइन तपाईँ पनि? उहाँ र मैले चाहिँ सँगै ट्रेनिङ गरेको थियौँ 3 महिना, लेभल 1 कृषि प्राविधिकको लेभल 1 हामीले ट्रेनिङ गरेको। हेलो सेवारो, नमस्कार, स्वागत गर्न चाहन्छु तपाईँहरूलाई आज। अनि मेरो फार्ममा छु आज, फार्मबाट स्वागत गर्न चाहन्छु तपाईँहरूलाई। आज डाक्टर बन्नुपर्नेछ साथीहरू। यहाँ मैले मेडिसिन लिएको छु, यहाँ सिरिन्ज पनि छ मेरो हातमा साथीहरू। आज चाहिँ दुई खालको, एउटा चाहिँ यो आइरन प्लस भिटामिन बी र एउटा चाहिँ आइभरमेक्टिन जुन छालामा प्रयोग गरिन्छ। तपाईँहरूलाई मैले पहिले पनि भनेको थिएँ, पहिले प्रयोग गरेको देखाएको पनि थिएँ पहिले पनि, र आज पनि म त्यो काम गर्नेछु साथीहरू। ला धन्नै झरेर गयो, धन्नै झऱ्यो यार, वाच चाहिँ जान्थ्यो यार, आमामा। र आज पनि यो चाहिँ प्रयोग गर्दैछु साथीहरू। यो आइरन चाहिँ यो पाठाहरूलाई यो त्यति अलिक मसिनो भइदिइरहेछन् क्या यो पाठाहरू, त्यही भएर म यसको लागि प्रयोग गर्छु साथीहरू। र यो चाहिँ त्यो आइभरमेक्टिन चाहिँ यस्तो माउको लागि यो छाला देख्न सक्नुहुन्छ, यो छालामा अलिक समस्या आइरहेको छ। यहाँ जुन जुन चाहिँ ठुलो बङ्गुरहरूको पहिचान गरेर हामी यसलाई चाहिँ यो आइभरमेक्टिन दिन्छौँ। यो चाहिँ छालामा प्रयोग गरिन्छ। यसलाई पनि समस्या छ। र यताको पनि मलाई दुई तिनवटामा समस्या देखिरहेको थिएँ। समस्या चाहिँ सबैलाई दिँदा पनि फरक पर्दैन, र यसमा पनि समस्या छ होइन, त्यसमा पनि यसलाई पनि चारवटालाई, जम्मा चारवटालाई हामी यो चलाउनेछौँ साथीहरू।
यो
तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू, किनभने म यस्तै यस्तै प्रकारका भिडियोहरू कृषि सम्बन्धी, ज्यादातर कृषि सम्बन्धी, आफ्नो घराइसी काम सम्बन्धी र भिडियोहरू लिएर आउने गर्दछु। कहिलेकाहीँ घुमघामको पनि लिएर आउने गर्दछु साथीहरू, हेर्दै गर्नुहोला है त। अब म चाहिँ यो पहिले आइरन प्लस भिटामिन बी यो चाहिँ म यो चलाउँछु। यो चलाइसकेपछि यो चाहिँ पाठाहरूको लागि, र त्यस पछाडि यो ठुलो माउहरूको लागि आइभरमेक्टिन यो चाहिँ चलाउँछु साथीहरू, हेर्दै गर्नुहोला। झुन्डा ल दुईवटा खुट्टा
यसरी कहाँ यता मल्लु
कि कानमा झुन्डाउँछु, दुईवटा कानमा,
चिप्लिन्छ होला नि, सानो सानो छ कहाँ
दुईटै हातमा, दुईटै हातले समाउँदा
हल्लिन्छ त नि, नानी जस्तो हल्लिन्छ त।
उता फर्कन, उता फर्कन, एकछिन हल्लिन्छ नि। यस्तो हुन्छ, यो लोकल जस्तो हुँदैन नि त, यिनीहरू त उस्तै खटाल निकालेर लगेको थाहा हुँदैन क्या, कराउँदैन नि त लोकल जस्तो।
हुन्न हुन्छ हुन्छ लुज,
लोकल जस्तो हो भने यतिखेर कराएर चोपट
हुन्छ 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 हुन्छ। अरे टुटाइदिन्छ है, तर कान पोलाएर खान्छ है फेरि म।
उता फर्कन, उता फर्कन।
के गर्छ? हुन्न हुन्न लुज।
हुन्छ हुन्छ।
आमा तँलाई जाला नि।
यो यही बेला पो हल्लिन्छ त पागल।
फेरि तँलाई थाहा छैन होला कान्छा, यो सुई फेरि मान्छेलाई लाग्यो भने मान्छे चोइक चोइक गर्ने हुन्छ।
मान्छे नगर्ने
तँ भए भए गर्नु थालिसक्यो त छ नि त फेरि।
खुट्टा निकाल्छ त्यही बेला पो हल्लिन्छ त। ए कान पनि कहाँ छ हौ?
सर्ट लाग्यो तँलाई मजा। यो खुट्टा टेक्नु दिनु हुँदैन क्या, टेक्नु दियो भने उसले बल पाउँछ।
अब म बटाएरै मारिदिन्छु यसो।
देख्नुभयो साथीहरू, मैले भिटामिन बी प्लस आइरन चाहिँ चलाइसकेँ। अब यो आइभरमेक्टिन बाँकी छ माउहरूको लागि, यो चाहिँ नयाँ छ साथीहरू। अब यो चाहिँ म पहिले यो माउदेखि सुरु गर्छु। यसको यो हेर्नु छाला यस्तो यस्तो फुस्रो भएको छ कि, यो चाहिँ सब छालामा समस्या आएर त्यस्तो भएको हो। यसलाई चाहिँ म हान्छु है त। अब यता मलाई देखा,
के गर्नु रे?
के देखाउनु त साथीहरू। अब चाहिँ म यो औषधि लिन्छु पहिले यो सिरिन्जमा। यो चाहिँ 2-3 ml भन्दा साह्रै धेरै हान्नु मिल्दैन, यति नै हान्ने हो। यो पनि लगभग झन्डै झन्डै धेरै हुन्छ हौ। अब यो समात्नु के गर्छ, साने जस्तो देख्छ क्या अहिले।
नचाहिँदा
यो चाहिँ छालामा हान्नुपर्ने भनेको चाहिँ यो चाहिँ छाला र मासुको बिचमा हान्नुपर्छ। यो त्यसरी मात्रै यो चाहिँ हुन्छ। अब यो उल्टो बिग्यो फेरि है। अब यसलाई यता यो यता यहाँ देख न, यहाँ हानेको चाहिँ यहाँ देख न।
कताबाट देखिँदैन त? त्यहाँ
यो चाहिँ यसरी गर्ने, यो मुनिको छाला चाहिँ तन्काउन सजिलो हुन्छ नि त। अनि यसलाई
यता यस्तोबाट चाहिँ देखिन्छ हौ, त्यहाँ तल हान्ने भने त
यस्तो तन्काउने खासमा चाहिँ
तन्की गर्ने हातले
नतन्किएको यस्तो गर्ने, यस्तै चिलायो चिलायो
गर्नु। अब नाच्ने भयो। कुन पल्लोलाई पनि?
कुन थियो एउटा परको एउटा
पल्लोलाई त ऊ परेको छ नि, त्यसलाई पनि ठोकिहाल्नु नि, त्यही उब्रेको बेला
साले हरामी
त्यहीँ दिइहाल्नु नि। सुत्छ जस्तो छ हौ यो त।
कस्तो हुन्छ। देखिहाल्नुभयो साथीहरू, हामीले दुई थरी औषधि चलायौँ आज, वंगुरको माउ र वंगुरको पाठाहरूको लागि। अब तपाईँहरूलाई म एकचोटि सर्र घुमाउँछु है साथीहरू मेरो फार्म। यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, हुर्किँदै गरेको पाठाहरू हुर्किँदैछन्। यहाँ छ, अनि यता अर्को माउ यता छ होइन। अनि त्यस पछाडि यहाँ चाहिँ यो चाहिँ राखेकोहरू हुन् यो चाहिँ। अनि उ त्यो एउटा चाहिँ बेच्ने हो, त्यो एउटा कालो चाहिँ, त्यो चाहिँ तर अलिक सानो छ लगेको छैन, गएन त्यो चाहिँ। र यता अर्को छ हुर्किँदै गरेको माउसँग मजाले मिलेर सुतिरहेछ। यो चाहिँ भर्खर पाठा छुट्याएर पनि यो चाहिँ भाले लागिसकेको माउ हो।
अनि यताको भाले लागिसकेको निकै समय भइसकेको छ र यो चाहिँ जन्माउनेवाला हो। अनि यता पनि हुर्काउँदैछ एउटा, यो पाखरीबास जातको, अनि यो पनि पाखरीबास कालो जातकै हो। यता छुटाएको पाठाहरू छ, यो चाहिँ केही दिनमै बिक्रीको लागि तयार हुन्छन्, भनेको हप्ता दिनभन्दा केही ज्यादा समयमा चाहिँ यो चाहिँ तयार हुन्छन् साथीहरू। यो भर्खर भाले लागेको माउ, यो चाहिँ जुन त्यो यो छुटाएको पाठाहरूको माउ चाहिँ यता छ। यो चाहिँ एक्लै बसिरहेछ, बच्चाहरू खोज्छ के गर्नु होइन, त्यस्तै हुन्छ नि, माया ममता भन्ने कुरा चाहिँ पशुमा पनि हुन्छ। अनि यो पनि पाखरीबास कालो जातकै हो, यिनीहरू पनि मिलेर सुतेका छन्। अनि यो पनि पाखरीबास कालो जातकै हो, यसको चाहिँ बच्चाहरू बिक्री भइसक्यो साथीहरू। अनि यो पाखरीबास कालो जातको, अनि यो अर्को पनि पाखरीबास कालो। यसको पाठाहरू चाहिँ हिजो मात्रै गए, यो चाहिँ भाले लाग्नु बाँकी छ। अनि यो चाहिँ वीरकाजी, अनि यो सानो काजी, अनि यो चाहिँ यिनीहरूको सोल्टिनी यता छ, हलमा बसिरहेको छ साथीहरू। मैले तपाईँहरूलाई मेरो फार्म पनि एकचोटि भिजिट गराइहालेँ साथीहरू, धेरैचोटि पनि भिजिट गराइसकेको छु तपाईँहरूको लागि। र तर अब कति चाहिँ कस्तो हुन्छ भने भर्खर नयाँ साथीहरूले पनि भिजिट गरिरहेको हुन्छ नि त मेरो च्यानललाई, त्यसकारण चाहिँ फेरि पनि मैले देखाइदिएको हो। म के गर्छु भन्ने कुरा चाहिँ प्रष्ट पारिदिनु खोजेको हो साथीहरू। र मेरो फार्मको अवस्था कस्तो छ, मेरो चाहिँ बुङ्गुरहरूले के गरिरहेछ भन्ने कुरा देखाइरहेको हो साथीहरू। र अब एकचोटि तपाईँहरूलाई म फेरि मेरो चल्ला राखिरहेको कुखुरा फार्ममा पनि लान्छु साथीहरू, हेर्दै गर्नुहोला। देख्नु सक्नुहुन्छ साथीहरू, मेरो कुखुरा फार्ममा चल्लाहरू चाहिँ आज 8-9 दिनको भइसक्यो, 9 दिनको चल्ला। अब अहिले हेर्दा चाहिँ निकै बाक्लो भइरहेको जस्तो देखिन्छ, राति चाहिँ निकै जाडो हुन्छ। अब यो दिनदिनै सुरुमा ल्याउँदाखेरि ठिकै थियो यहाँको तापक्रम, अहिले चाहिँ अलिक चिसो ज्यादा भएकोले गर्दाखेरि ऊ त्यहाँ पर चाहिँ मैले म्याट ल्याएर चाहिँ राखिदिएको छु। अनि यतापट्टि यहाँ प्लास्टिक यो किला सिला गाडेर प्लास्टिकले यो पुरै राति चाहिँ यो किलामा वारपार गरेर यो कोठा चाहिँ पुरै कोठा चाहिँ ढाक एउटा सानो कोठा नै बनाएर चाहिँ राखेपछि मात्रै राति अलिक मजाले बसे चल्लाहरू, नत्र चिसोले गुजुल्टिन थालिसकेको थियो। चिसोबाट बचाउनु चाहिँ निकै समस्या परिरहेको छ साथीहरू। यस्तो छ चल्ला चाहिँ एकदम राम्रै छ अहिलेसम्म। सुरुको दिन ल्याएको 2-3 दिनसम्म चाहिँ 4-5वटा 6वटा जति मऱ्यो, त्यहाँदेखि चाहिँ मरेको छैन। मैले तपाईँहरूलाई मेरो चल्ला पनि देखाएँ साथीहरू, मेरो कुखुरा फार्मको चल्ला कस्तो छ भनेर पनि देखाएँ। अब चाहिँ एकछिन हामी बारीतिर जान्छौँ भतिजसँग, त्यहाँ अलिकति लसुन रोप्नु छ, त्यो चाहिँ रोपिसकौँ। त्यस पछाडि कति भ्याउँछ के काम गर्नु पर्छ त्यस पछाडि फेरि म क्रमिक रूपमा देखाउँदै जान्छु साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू हामी चाहिँ खेतमा आएका छौँ, अहिले चाहिँ 3जना छौँ। यहाँ चाहिँ मेरो आफाङ पनि आउनु भएको छ, आफाङ भनेको हाम्रो भाषामा चाहिँ काका, मेरो काका। अनि हामी चाहिँ यहाँ अलिकति लसुनको बिउ ल्याएको छौँ। लसुन यहाँ अलिकति लसुन छ, यहाँ हिजो आलु छोडिएको पनि रहेछ। यो लसुन चाहिँ यहाँ एकछिन अलिकति रोप्छौँ, त्यस पछाडि बाहिर निस्किनु पर्ने काम छ। एकछिन हामी बाहिर निस्किन्छौँ होला साथीहरू। हेर्दै गर्नु होला तपाईँहरू चाहिँ यो हामी कसरी रोप्छौँ, एउटा आइडिया रचेर राम्रोसँगले रोप्छौँ साथीहरू, हेर्दै गर्नु होला। साथीहरू हामीले एउटा चाहिँ एक खालको ड्याङ बनाएर मल छरिसक्यौँ। अनि ए अलिअलि अलिअलि मात्रै खन्नु न, तपाईँ पनि कृषिको ट्रेनिङ गरेको मान्छे पो त, सर्टिफिकेटवाला होइन तपाईँ पनि?
हो नि यार, यता 3 महिना 90 दिन तालिम लिएको पो त यार।
अनि पछि अनुगमन आउँदा नि मजाले देखाइ देखाइ टमाटर घारी बोडीबारी सबै देखाएर
घरमा कोपी कति रोपेको छु यार, तर खरायोले सबै खाइदियो त।
त्यसरी सर्टिफिकेट पाएको। हामीले चाहिँ
सर्टिफिकेटवाला हो नि फेरि।
उहाँ र मैले चाहिँ सँगै ट्रेनिङ गरेको थियौँ 3 महिना, लेभल 1 कृषि प्राविधिकको लेभल 1 हामीले ट्रेनिङ गरेको। अनि हामीले चाहिँ पास पनि भएको, हामीसँग चाहिँ सिटिभिटीबाट मान्यता प्राप्त सर्टिफिकेट पनि छ हामीलाई, त्यो चाहिँ भएको छ साथीहरू। र अब हामी यहाँ लसुन रोप्छौँ। यति भइसकेपछि चाहिँ चट्टै अब सट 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 रोप्ने। रोपिसकेपछि म फेरि आउँछु है तपाईँहरूसँग, हेर्दै गर्नु होला साथीहरू। साथीहरू हामीले यहाँ लसुन रोप्ने काम सक्यौँ 3जना भएर।
रोप्यौँ। अलिक बाक्लो बाक्लै रोप्नुपर्ने भयो, ठाउँ अलिक सानो भएकोले गर्दाखेरि साथीहरू। अब चाहिँ बाहिर निस्किनुपर्ने काम छ, लक्ष्मी मार्गतिर कतै कतै जानुपर्ने काम छ। यहाँ मेरो चाहिँ आफाङसँग घुम्न जानुपर्ने छ साथीहरू। त्यसैले आजको मेरो भ्लग पनि यति नै साथीहरू। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। यहाँ अन्य कामहरू छन्, भोलि भ्याउँदैन, भोलि झापातिर जानुपर्नेछ, पर्सि कहिले हुन्छ हामीले जहिले रोप्छौँ रोपेर ड्याङडुङ हामी तपाईँहरूलाई देखाउनेछौँ साथीहरू। भन्दै आजलाई चाहिँ मेरो भ्लग यति नै साथीहरू। सेवारो, बाई बाई।